Hello, welcome back to my channel. आज चाहिँ हामी सब परिवार घुम्न जाँदैछौँ। कहाँ कहाँ जाँदैछौँ भनेर लास्टमा हेर्नुहोला। मोती नदी पुल आयौँ हामी। कता यहाँ गाडी लगाएर पनि गाह्रो भएर जस्तो भिडियो पनि बनाउनु पर्यो। नेपालको हरियाली। फाइनल्ली हामी पोखरा आइसक्यौँ। अब यो पोखरा हुँदै हामी अन the way. पोखरापछि कहाँ आइपुग्छ हामी? बेनी रुप्ची गर्दै अब हामी खासमा चाहिँ मुक्तिनाथ जाँदैछौँ। हजुरहरूलाई भनिदिइहालेँ। भगवान्ले दिनको दिन भयो, हामी आइपुग्यौँ। अब हामी जाँदैछौँ। यहाँ चाहिँ मुक्तिनाथ जानलाई यहाँबाट ट्रेन के अरे ट्रेन लाग्ने रहेछ। कर्फ्यू सुरु भएछ। त्यहाँ चाहिँ हामी पोलिसले हानेर
कर्फ्यू आदेश जारी भएको अवधिसम्म कुनै प्रकारको
पोखरा बजार आइपुग्यो। कति वर्षपछि आएको? बिहान हामी पहिला म्याजिकमा आएको। त्यतिखेर आउँदा हामी म्याजिकमा आएको थियौँ। अहिले साइकलमा आएको गाडी लागेको त्यही पनि। हल्लियो। बाफ्रे, कति राम्रो। वाउ, गाडीमा भएर हल्लिएर खिच्यो। हामी त झन्डै पोखरामा अड्केको थियौँ। यहाँ ठ्याक्क त्यहाँनिर 10 बजिसकेको थियो। कर्फ्यू ठ्याक्क अब सुरु हुन्छ भनेर सबै दोकानहरू बन्द भइसकेको कि त्यहाँ। हामी चाहिँ यता कटिसक्यौँ कट त। हामीलाई चाहिँ मुक्तिनाथ चाहिँ आउने भन्नुभएको छ, त्यही भएर हामी चाहिँ यता कटिसक्यौँ। के रहेछ यो? पाएन।
तपाईँलाई हँसाउन यो पो खाने भने त।
अब यहाँबाट चाहिँ जाडो सुरु हुँदै गइसक्यो। साथीहरू, हजुरहरू आउँदाखेरि पनि धेरै बाक्लो बाक्लो लुगाहरू लिएर आउनु होला है। अहिले पातलो पातलो टी-सर्ट लगाइराखेका छौँ, अब एकछिनपछि धेरै बाक्लो लुगा लाउनु पर्ला। अब हामी जति माथि माथि जाँदैछौँ सबै कुहिरोले यहाँ सब पहाड ढाक्दैछ। आज हामी त राम्रो हेर्न पनि पाउँदैन क्या हो। हामी चाहिँ यो काडे बजार आएँ। त्यो खोला त उता पो बग्यो त है। यो खोला नारायणी त उता पो बग्यो कि खोला के
हेर्नु भन्नु।
यता पो तलतिर पो बग्यो कि पानी।
ए अँ त ल है, भनेको झुलिङ्गे बुलु त्यहाँ, तपाईँले भनेको झुलिङ्गे बुलु त्यहाँ भोलि पऱ्यो जाँदा।
यहाँबाट हेरौँ त, आमामा, वा उहाँ रहेछ, उहाँ रहेछ कि बागलुङ कालिका मन्दिर।
मलाई कुन
उताबाट पोलिरहेको
अब अहिले चाहिँ गाडी नै जाने भयो।
दामी भ्यू, वाउ। बागलुङ कालिका। खाना खान बसिरहेछौँ, खाना आउँदैछ। आचु चुचु गर्दै गर्ने। हाम्रो चाहिँ खाना आइपुग्यो। अनि तपाईँको उता, मेरो उता खानु। यहाँ सबैजना खाना खाँदै हुनुहुन्छ। माथि यहीँ भाइरल पुल
ए यही पुल र
अझ प्रश्न। हामी चाहिँ भोलि जाने हो यहाँ है। माथि छ यहाँ यो। अब भोलि फर्किँदाखेरि हेर्ने हो। हेर्नु न यहाँ। ल हामी बल्ल फाइनली बेनी बजार आइपुग्यौँ। बेनी बजार सुनसानै भयो अहिले त बेनी बजार।
बेनी बजार।
हामी माथि आयौँ। हेर काली नदी। ल बेनी बजार। बेनी आयो, बेनी बेनी बल बल आएको हामी। उतै छ हजार मिरे मिरे जाने रुमाल बेनीको बजार माया लाउने नजर मिरे मिरे जाने रुमाल। कता कता छिर्ने।
अस्ति मान्छेहरू यहीँ नुहाउनु गएको देखा है क्या।
देख्न पुगेका पहाडको पहाड पुगिसक्यो माथि।
कहाँ पानी यो भेजामा नि सानो कस्तो बस्यो।
त्यहाँ पुरै नभेट्ने पहाड। आमामा, कति ठुलो पहाड हो यो त।
लगाएको।
यहाँबाट चाहिँ मुक्तिनाथ सुरु भयो, तर हामी चाहिँ अब पहिला कागबेनी गएर बस्छौँ। अहिले गएर अनि भोलि बिहान उठेर गाई गाई गरेर अनि सराद गर्ने। खोलाको आवाज त्यहाँबाट पनि पहिरो झरेको थियो क्या है। चाहिँ खिचिरहनु जस्तो कि यहाँ चाहिँ के भयो यस्तो भाँसिएछ क्या यहाँ त है।
भातै भित्र पस्यो क्या यहाँ त।
ए सुरुङ आमा, हामी त सुरुङ माथिबाट हिँडिरहेको रहेछ आमा। हामी त सुरुङ माथिबाट हिँडेको रहेछ। त्यति नजिक होला यहाँबाट। ओ रुप्से झर्ना आयो। ओ my God, A oh my गड, हेर त कस्तो भएको।
पानी रोके नि हुन्छ चाहियो
Oh my god,
छैन भने
nature is so beautiful.
साइडको त टिपेर आइहाल्छु हामीसँग।
Oh my god, रियलमा झन् यहाँ आफूले आँखाले हेर्दा झन् कस्तो राम्रो देखिन्छ। वा वा, अब यहाँ झरेर भिडियो फोटो खिच्नु पर्छ हामीले। ओ my God, कस्तो राम्रो आएको। ओ my God, अब हामी फोटो खिच्छौँ है गएर। ओ पानी नि परे।
कहाँ आउनु सक्ने होला यता?
यस्तो राम्रो छ रियलमा, हजुरहरूको आँखाले हेर्नुभयो भने कति राम्रो छ। से झर्ना कति राम्रो हो के। ओ पानी ढुङ्गा पनि कस्तो डेन्जर आमामामा। ओ पानी आयो। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ सावधानी अपनाउनु पर्ने छ यहाँनिर पढ्नु है। के हो त यहाँ? कासा बोतलमा छ नि पानी, बोतलमा पानी छ नि त। अब हामी चाहिँ अघि कागबेनी जाने भनेको थियौँ, बिचमा प्लान चेन्ज भयो। अब हामी चाहिँ मार्फा गएर बस्छौँ आज। यहाँबाट जति माथि गयो त्यति सास फेर्न गाह्रो हुन्छ अरे भन्छ अरे। एक्सपिरियन्स कस्तो हुन्छ हजुरहरूलाई सुनाउँछु है। होइन खाना खाएर त आएँ नि त, केही भएको अहिले चिसो भएर होला क्या। पानी पर्यो पानी।
यहीँबाट सिधा मोबाइल लगाएर
ल हामी यो प्रहरी चौकी कोवाङमा पुगिसक्यौँ, चेपाङ गाउँ। चिसो पर्यो चिसो। खै कता हौ? स्याउ उता फलिरहेको रहेछ हौ। ए स्याउको फोटो, स्याउ चाहिँ देखेको छैन।
स्याउले टिपिसक्यो
ओ स्याउ।
स्याउबारी, स्याउ खेती,
स्याउ खेती
स्याउ खेती।
बगानमा बनाएर रहेछ।
स्याउ। कस्तो राम्रो यहाँ त है पहाड त।
God gives nature.
घाँस उम्रिसक्यो।
ल यहाँ पनि
नदिने रे जामलाई भाइ, जाम जाम त हिँड्नु।
सिधा खोलेर खिच्न त नि।
यो खोल्नै
खिच्यो खिच्यो। ल ए स्याउ झपक्कै, स्याउ ल झपक्कै।
स्याउ। ल यता नयाँ खिच्या। कति धेरै स्याउला ल भयो भयो भयो।
अँ
लिन्छ क्या नयाँ स्टाफ।
हल्लेको हल्ले गऱ्यो, हल्ले हल्ले गरे।
मोबाइल खर्च।
खस्दैन।
बुद्धको उयो
यहाँ रहेछ। ल सबै बन्द भइसक्यो। टाल्चा पनि कति सानो।
गाडी आइरहेछ हेर।
यो घरमा त मान्छे रहेछ। ल आइपुग्यो क्या हो मार्फा? टुकुचे आएछ, टुकुचे। ए भोटे कुकुरहरू त सुतिर।
5 बजी।
भिडियो चाहिँ एकदम लामो हुन्छ होला। ऊ स्याउ बेत्ता राखेको रहेछ पोका पोका बनाएर। यहाँ चाहिँ पोका पोका बनाएर राखेको रहेछ ऊ।
1 किलो यस्तो किलो किलो होला कि यो त है। झोला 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 लिएर जानु पर्ला चाहिँ हामी
रोकिने
औ स्याउमै कोसेर लगिदिनु सबैलाई।
है।
यहीँ पाउँछ कि यहीँ पाउँछ।
ल कुन ठाउँ आयो यो अब?
ए यहाँ
ए टुकुचे भने है अघि। ल यहाँ त बनाउँदैछ, मर्मत कार्य भइरहेछ। कति चिसो हुँदो होला यहाँ मान्छेहरूलाई।
डह्रो। यहाँ फ्रीमा पाउँछ होला, फ्रीमा भन्दा पनि
कस्तो राम्रो भयो। याक होटेल रे यति रे।
बाटो कुलो बनाएर घरहरू भत्काएर अगाडि अगाडि अब सबै कुरो अब डेकोरेसन हुँदैछ नि त।
High plains in.
यहाँ रुममा छ त।
त्यहाँ कुहिरो लागिरहेको छ घाम लाग्यो। यस्तो चिसो चिसो भइरहेछ। अलि यता यता आएपछि फेरि हल्का हल्का न्यानो न्यानो भयो। यतातिर चाहिँ अलिक छ्याम्म भयो। फेरि पहाड कस्तो यस्तो हुँदो रहेछ पहाड। अब कत्रो ठुलो ढुङ्गा हो कि यो। ए यहाँ पनि फले स्याउ। ल यहाँ हेर कस्तो खालको पहाड। ए स्याउबारी हो my God, स्याउ स्याउ। ऊ यहाँ रहेछ ढोका। ऊ स्याउ टिप्न जाने ढोका त्यहाँ रहेछ। ल जोमसोम मुस्ताङ आयो। ए हजुर, ए हजुर।
भयो बजारै खाने त्यहाँ जोमसोमको।
ल आयो आयो आयो। यो पहाडहरू यस्तो राम्रो। ल यहाँ सानो सानो रहेछ यताको त। हेर्नु है साथीहरू, हजुर पनि घरै बसेर नयाँ साथीहरू हुनुहुन्छ भने like, comment and share and subscribe गर्न नबिर्सिनुहोला। मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। स्याउ स्याउ, ओ my God, ए कस्तो रातो भइसकेको छ त, किन नटिप्या हौ? कति सानो सानो तर है यो त एप्पल त्यो चक्लेट स्याउ जस्तो। हेर त, ऊ यहाँबाट त जानै मिल्दो रहेछ, यहाँ मान्छे बसे जस्तो भयो। फाइनली हामी मार्फा आयौँ। भाउजू त्यो उयो छ होइन, छ होइन। ल हामी मार्फा गाउँ आयौँ।
She moves like a map with no borders, a whisper caught in the wind.
ल हामी Marpha village आयौँ। Welcome to Marpha village.
I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named.